आदरणीय श्री कुल आचार्यज्यू, यति एसोसिएसन बेलायतका आदरणीय अध्यक्ष श्रीमती पिपला देवानज्यू, नेपलिज वुमन एसोसिएसन बेलायतका आदरणीय अध्यक्ष श्रीमती आरती श्रेष्ठज्यू, मैले मान्नुपर्ने सबै दाजुहरू, दिदीहरू, साथीहरू, नेपालबाट पाल्नुभएका चलचित्र विकास बोर्डका प्रतिनिधि आदरणीय श्री युवराज मास्कीज्यू, नमस्ते नेपाल चलचित्रका निर्देशक श्री राजु शाहज्यू र सबै साथीहरू, सर्वप्रथम महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको 108औं जन्मजयन्तीका उपलक्ष्यमा नेपाली राजदूतावासका तर्फबाट बेलायतमा रहनुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट म भावपूर्ण हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रा आउन लागेका चाडपर्वहरू, विशेष गरी दीपावली, नेपाल सम्बत, छठ र लोसारका शुभ र सुखद उपलक्ष्यमा हजुरहरू सबै र हजुरहरू मार्फत हजुरहरूका परिवारजन र नेपालमा रहनुहुने आफन्तहरूमा म सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज देवकोटा जयन्तीको यो पुण्य अवसर पारेर नेपाली साहित्य विकास परिषदले मलाई स्वागत गर्ने जुन यो कार्यक्रमको आयोजना गरेको छ, त्यसका लागि यसका आयोजक साथीहरू र विशेष गरी आदरणीय कोमल मल्लज्यूलाई म व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। यस अवसरलाई मैले बेलायतमा रहनुहुने विशेष गरेर साहित्यिक, प्राज्ञिक, बौद्धिक साथीहरू, प्रबुद्ध वर्गका साथीहरूसँग परिचित हुने अवसरको रूपमा लिएको छु। र श्री घनबहादुर थापा मगरज्यूको यो सिडी एल्बम गीति सङ्ग्रह मायाको संसार र कविता कृति मेरो चिनो मेरो देशको लोकार्पण गर्ने जुन अवसर मलाई प्राप्त भयो, त्यसका लागि पनि नेपाली साहित्य विकास परिषद र यस कृतिका स्रष्टा आदरणीय श्री घनबहादुर थापा मगरज्यूलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मलाई आज धेरै भन्नुपर्ने कुराहरू केही छैनन्, तर यहाँ आइरहँदा र आज धेरै दाजु दिदीहरूका कुराहरू सुनिरहँदा र साहित्यिक बौद्धिक प्रतिभा र रसिकताले भरिएका रचनाहरू सुनिरहँदा हामी नेपालबाट सात समुद्र तरेर यहाँसम्म आइपुग्दा पनि हामीले हाम्रो भाषा र साहित्य, हामीले हाम्रो कला र सङ्गीत, हाम्रो संस्कृति, संस्कार, परम्परा र सभ्यतालाई बिर्सेका रहेनछौँ भन्ने कुरा थाहा पाउँदा, प्रत्यक्ष रूपमा देख्न पाउँदा म हर्षले गदगद र गौरवान्वित भएको छु। नेपालीहरू जहाँ जान्छन् आफू हिँडेको बाटो बिर्सँदैनन्, आफू जन्मेको माटो बिर्सँदैनन्। हामीहरू जहाँ पुग्छौँ, अघि बासु शर्मा दाईले कविता भन्नुभयो कि यहाँ मारियासँग खेल्दै जाँदा हामी नेपालको मिरालाई सम्झिन्छौँ, यहाँ थेम्समा हामीहरू तैरिँदै गर्दा हामी कोशीमा पौडिएको सम्झिरहेका हुन्छौँ। नेपालीहरू जहाँ जान्छन् हिँडेको बाटो, आफू लडीबुडी खेलेको धुलौटे माटो बिर्सँदैनन्। त्यो एउटा भक्ति पनि हो, त्यो एउटा देशभक्ति पनि हो। नेपालीहरू स्वभावैले भक्त पनि हुन्छन् र देशभक्त पनि हुन्छन्। मलाई राजदूतको रूपमा उभिँदा, राजदूतको कुर्सीमा बसिरहँदाखेरि कहिलेकाहीँ धेरैतिरबाट प्रहारहरू आउँछन्, घोचपेचहरू पनि आउँछन्। यहाँ कविताहरू सुन्दा पनि कहिले सरकारलाई गाली गरेको कुराहरू सुन्छु, कहिले नेताहरूलाई गाली गरेको सुन्छु। ती सबै नेपालका हाम्रा आदरणीय नेताहरू र सरकारको प्रतिनिधि भएको हुनाले मैले खप्नुपर्छ। अब त्यो मृत्युशय्यामा, बाढशय्यामा सुतिरहेको भीष्म पितामह जस्तो कतिपय कुराहरू मैले खप्नु पर्ने रहेछ। अलिक कच्चा उमेरको भएको हुनाले कहिलेकाहीँ आत्तिन्छु पनि, तर म कहिल्यै मात्तिन्न। म कहिलेकाहीँ आत्तिन्छु तर म मात्तिन्न। पदमा रहँदा या कुर्सीमा हुँदा बैशाखी टेके जस्तो उचाइ म त्यसै अग्लिएको होइन। बैशाखी टेकेर कुनै चिजमा उक्लिएर म अग्लिएको होइन। आफ्नो प्रतिभा, सङ्घर्ष र सङ्कल्पले बनेको मान्छे हुँ। कसैले टिपेर उचालेर लगेर मलाई बसाएको होइन। सङ्घर्ष गर्दै सिँढीहरू उक्लँदै उक्लँदै त्यो यात्रीहरूले सगरमाथा चढ्ने पर्वतारोहीहरूले चढे जस्तो गरेर चढेको मान्छे हुँ। त्यसैले हजुरहरूलाई कहिलेकाहीँ म टाढा जस्तो पनि लाग्न सक्छु, हजुरहरूलाई कहिलेकाहीँ यो मान्छे अलिक दूरीमा बसे जस्तो पनि लाग्न सक्छ, तर मलाई जति टाढा यो मान्छे बसे जस्तो हजुरहरूले ठान्नुहुन्छ, म त्यति नै हजुरहरूसँग गाढा भइरहेको हुन्छु र गाढा हुन चाहन्छु। मैले पनि विभिन्न देशहरूमा बसेँ, विद्यार्थी भएर यही देशमा पनि 24 वर्ष अगाडि म लिड्स विश्वविद्यालयको विद्यार्थी भएर बसेको छु। यहाँको नेपाली, प्रवासी नेपाली, विदेशीको नेपाली, डायस्पोराको नेपालीका तिता मिठा दुःख र सुखहरू, उतार चढावहरू, उकाली ओह्रालीहरू मैले पनि देखेको छु, मैले पनि भोगेको छु। मैले अस्ति म्यान्चेस्टरमा बोल्दाखेरि भने, म कुनै बेला लिड्सबाट म यहाँ आउँदाखेरि म आफैले पनि केही साथीहरूलाई, म पनि सरकारी कर्मचारी हुँ, पढ्न आएको छु, मैले भन्छुन गरेँ भने दूतावासमा काम भइहाल्छ भनेर साथीहरूलाई गफ लगाएर धाक लगाएर आएको थिएँ। तर एम्बेसीका मान्छेहरूको त्यो बेलाको व्यवहार देख्दाखेरि मलाई त कुनै राणाशाहीको कुनै कुर्सीमा पो छन् जस्तो, त्यो दरबारभित्र बसेपछि सबै मान्छेको हातमा तरबार हुन्छ भन्ने होइन, तर त्यस्तो ठान्ने एउटा समय रहेछ, एउटा युग रहेछ। तर मैले अघि कविता वाचन गर्दै गर्दा मलाई जहाँसम्म सम्झना छ, रामशरण सिमकोटाजीले कविता वाचन गर्दै गर्दा नाम फेरिएको होला, ठाम फेरिएको होला, काम उस्तै उस्तै रहेछ भन्नुभयो। नाम फेरिएको छ, ठाम फेरिएको छैन, तर काम अवश्य फेरिन्छ। नेपाली राजदूतावासमा मेरो उपस्थितिपछि अब काम फेरिएको हुन्छ, काम फेरिएको हुन्छ र नाम पनि फेरिएको छ। र मैले भन्ने गरेको छु, मैले धेरै ठाउँमा भनेको पनि छु कि नेपाली राजदूतावास नेपालीको लागि हो, नेपालीको लागि नेपाली राजदूतावास हो र यहाँ बसेका नेपालीहरूको लागि नेपाली राजदूत हो। अब कतिपय आजकल सामाजिक सञ्जालहरूको कुरा आउँछ, मिडियाको कुरा आउँछ, त्यसमा कहिलेकाहीँ घोचपेचहरू पनि सुन्छु। मैले अघि नै भने ती घोचपेचहरू प्रहारहरू देख्दाखेरि कहिलेकाहीँ म अलिअलि विचलित हुन खोजेको पनि हुन्छु। तर ती सबै कुराहरूलाई म मेरो लागि दाजुहरूले, दिदीहरूले, साथीहरूले दिएका सुझावहरू, दिग्दर्शनहरू, मार्गदर्शनहरू हुन् भन्ने म ठान्दछु। कहिले सधैँभरि मान्छे फुलै फुलमा मात्र हिँड्न सक्दैन, सधैँभरि मान्छे फुलै फुलको डोली मात्र चढ्न सक्दैन। कहिलेकाहीँ काँडाहरूबाट पनि हिँड्नुपर्छ, कहिलेकाहीँ प्रहारहरू पनि सहनुपर्छ, कहिले ढुङ्ग्याउने बगरहरू पनि हिँड्नुपर्छ। ती बगरहरू हिँड्न, काँडाहरूमाथि हिँड्नलाई तयार भएरै म राजदूत भएर यहाँ आएको हुँ। र हजुरहरूका सुझावहरू, हजुरहरूका सन्देशहरू, आलोचनाहरू हामीहरू प्रशंसा सुन्नको लागि मात्रै, म यो राजदूतको रूपमा प्रशंसाहरू सुन्नको लागि, खादा लगाउनको लागि, फुलमालाहरू पहिरिनको लागि मात्रै म आएको होइन। मैले भन्ने गरेको छु कि म यहाँ हजुरहरूलाई एउटा धेरै ठाउँमा यो राजदूत, अभिभावक, संरक्षक अनेक फुलझडी कुराहरू मैले सुने। खासमा भन्ने हो भने नेपाली राजदूत हजुरहरूको साथी हो। मैले कति ठाउँमा भनेको पनि छु कि यो राजदूत मैले मान्नुपर्ने दाजुहरू, मैले अघि ध्रुव केसी दाजुहरू, खगेन्द्र दाजुहरू या डाक्टर राघव धिताल जस्ता दाजुहरू यो देशको लागि, बेलायतमा आउने नेपालीहरूका लागि इतिहास हो। उहाँहरू इतिहासलाई सम्मान गर्दै, इतिहासलाई आदर गर्दै हामी वर्तमान हिँड्न सक्छौँ। इतिहासलाई आदर गर्दै, इतिहासलाई कदर गर्दै हामी वर्तमानलाई जित्न सक्छौँ, वर्तमानलाई हाँक्न सक्छौँ। दाजुहरू, ध्रुव दाजुहरू, खगेन्द्र दाजुहरू हाम्रा इतिहासहरू, उहाँहरूलाई आदर गरेर, उहाँहरूलाई कदर गरेर मात्रै हामीले वर्तमानमा हामी हिँड्न सक्छौँ, वर्तमानलाई हामी जित्न सक्छौँ। र मैले धेरै ठाउँमा भनिसकेँ, मलाई मभन्दा बढी उमेरका दाजुहरू दिदीहरूलाई का लागि यो राजदूत कुनै अभिभावक संरक्षक होइन, उहाँहरूको निम्ति भाइ हुँ म। मेरा दिदीहरूको लागि म माइती हुँ, मेरा चेलीहरूको लागि म चेलो हुँ, म भाइ हुँ, र मेरा भाइ बहिनीहरू जो युवा पुस्ताहरूको लागि म दाजु हुँ। मैले कुनै पनि भूमिका एउटा दाजुको रूपमा, एउटा भाइको रूपमा, एउटा माइतीको रूपमा मैले जुन भूमिका गर्नुपर्ने हुन्छ त्यो म गर्दै रहन्छु। तर मेरो कर्तव्य निर्वाह गर्दै जाँदा म एउटा सरकारको, नेपाल सरकारको लोकतान्त्रिक गणतान्त्रिक सार्वभौम स्वतन्त्र राष्ट्रको एउटा सरकारको प्रतिनिधि पनि हुँ। त्यसैले मैले मेरो शिरलाई कहिले पनि निहुरिन दिनुहुन्न, मैले मेरो देशको झन्डालाई झुक्न दिनुहुन्न। म झुकेँ भने मेरो देशको झन्डा झुक्छ र मेरो देशको झन्डा झुक्यो भने 3 करोड नेपालीहरू बसेको नेपाल झुक्छ भन्ने कुरामा म सधैँ सचेत रहन्छु। त्यसै कारणले तपाईँ दाजुहरूले, तपाईँ दिदीहरूले, तपाईँ मेरा साथीहरूले यो केन्सिङटन प्यालेस गार्डन्समा फहराइरहेको सूर्य चन्द्राङ्कित झन्डालाई झुक्न नदिनुहोस्, नेपाली राजदूतको शिर झुक्न नदिनुहोस्। तपाईँहरूले गर्ने कर्तव्यबाट, तपाईँहरूले गर्ने कामबाट, तपाईँहरूले हिँड्ने हरेक बाटाहरूबाट, तपाईँहरूले गर्ने व्यवहारबाट यहाँका बासिन्दाहरूले, यो देशका नागरिकहरूले नेपाललाई चिन्न सकुन्, नेपाललाई सम्मान गर्न सकुन्। हाम्रो पहिचान तपाईँहरूमा छ। मैले अघि एकजना दाजुले भन्नुभयो कि एउटा राजदूत नेपाल सरकारको वर्दी पहिरेर आएको एउटा राजदूत हो, तर यहाँ बस्ने हरेक नेपालीहरू नेपाल र नेपालीको नाम फैलाउनको लागि, नेपाल र नेपालीको पहिचान र प्रतिष्ठा बढाउनको लागि हरेक यहाँ बस्ने नेपाली दाजु दिदीहरू सबै एक एक राजदूत हुनुहुन्छ। म एउटा राजदूत आउँछ, 1 वर्ष बस्छ, 2 वर्ष बस्छ, 3 वर्ष बस्छ, 4 वर्ष बस्छ, जान्छ। हामीहरूलाई सधैँ बस्ने दाजुहरू दिदीहरू जसले नेपालीपन जोगाउनुहुन्छ, जोसँग नेपाली मन छ, नेपालीपन र नेपाली मनको दियो जगाउने जो दाजुहरू दिदीहरू यहाँ हुनुहुन्छ, खासमा नेपाल र नेपालीका लागि राजदूत हजुरहरू, म होइन। त्यसै कारणले मैले सधैँ भन्ने गरेको छु कि हामीहरूले पहिले हामी नेपाली नेपाली मिलौँ। हामी कुन जातको हौँला, हामी कोही गुरुङ, मगर, राई, लिम्बू, तामाङ र शेर्पा हौँला, कोही नेवार, चेपाङ, थकाली, जिरेल, पुन र छन्त्याल हौँला, कोही छेत्री, बाहुन, शेर्पा, दलित, पिछडिएका वर्गका हौँला, तर विदेश आएपछि सबैभन्दा पहिले हामी नेपाली हौँ। हाम्रा आफ्ना आस्थाहरू, आफ्ना भाषा, संस्कृति, परम्परा, सभ्यता सबै कुराहरूलाई जोगाउँदै, तर सबभन्दा पहिले हामीहरू नेपाली हौँ। कोही हामीहरू काङ्ग्रेस हौँला, कोही हामीहरू माओवादी हौँला, कोही एमाले हौँला, कोही सङ्घीय समाजवादी हौँला, कोही हामीहरू मधेसी मोर्चाका हौँला, अथवा कुनै पनि अरू नयाँ शक्तिका अथवा कुनै अन्य राजनीतिक दलका हौँला, तर सबैभन्दा पहिले हामी नेपाली हौँ। नेपाली हुनको लागि हामीहरूले हाम्रो नेपालीपन र हाम्रो नेपाली मन हामीले जोगाउनै पर्छ। हाम्रो नेपालीपन र नेपाली मन हामीले जगाउनै पर्छ। त्यसलाई जोगाएर हामीहरू अगाडि बढौँ। त्यसको लागि मैले पहिले नेपालीहरू मिलेर बसौँ। हामी सबै नेपालीहरू फुटेर होइन, जुटेर हामीहरू मिलौँ, मिलेर हिँडौँ। हाम्रो स्वर, हामी एकताबद्ध भयौँ भने हाम्रो स्वर पनि बलियो हुन्छ, हाम्रो आवाज पनि बलियो हुन्छ, हाम्रो उचाइ पनि अग्लो हुन्छ। र त्यस पछाडि हामीहरू यस देशका बासिन्दासँग, यस देशका नागरिक बेलायती दाजु भाइ तथा दिदीबहिनीहरूसँग पनि मिलेर बसौँ। यस देशका कानुनहरूलाई हामी पालन गरौँ। यस देशको नुन खाएपछि यस देशको कानुन पनि पालना गर्नुपर्छ। यस देशको कानुनलाई पालना गरौँ, यस देशका विधि विधानहरूलाई पालना गरौँ, नियम र परम्पराहरूलाई हामी पालन गरेर यस देशका दाजुभाइहरूसँग पनि, यस देशका दिदीबहिनीहरू नागरिकहरूसँग पनि हामी मिलेर बसौँ। र नेपालीहरू बहादुर त छँदैछन्, नेपालीहरू बहादुर त छँदैछन्, इमान्दार पनि छन् नेपालीहरू, र नेपालीहरू सहिष्णु र मिलनसार छन् भन्ने पनि हामीले परिचय दिनु परेको छ। त्यसका लागि नेपाली राजदूतको रूपमा, हजुरहरूको भाइको रूपमा, हजुरहरूको साथीको रूपमा मैले गर्नुपर्ने कर्तव्यबाट म किन्चित पनि पछि पर्ने छैन। यति भनेर म यो साहित्यिक समारोहलाई म यो नेपालका नेता यो राजदूत भन्ने पद कस्तो हुँदो रहेछ भने अलिकति यो नेपालतिर हामी जोगीको झोला, आमाहरूले जोगीको झोला भनेर भन्नुहुन्छ नि, त्यो झोलामा अलिअलि तरकारी पनि हालेको हुन्छ, के सामान पनि हालेका हुन्छौँ, भाइटिकाको भाइ मसलाहरू पनि राखेका हुन्छौँ, केहरूका सामानहरू पनि किनेका हुन्छौँ। यो राजदूत पद भनेको जोगीको झोला जस्तो, अलिअलि राजनीतिक जस्तो पनि हुन्छ, अलिअलि कूटनीतिक जस्तो पनि हुन्छ, अलिअलि सांस्कृतिक कुरा पनि गर्नुपर्छ, अलिअलि साहित्यिक कुरा पनि गर्नुपर्छ, अलिकति आवासीय कुरा पनि गर्नुपर्छ, अलिकति गैर आवासीय कुरा पनि गर्नुपर्छ। यो जोगीको झोला जस्तो राजदूत। त्यसैले मैले कति समय कुन चिजहरूमा बाँडेँ, हजुरहरूले त्यसलाई त्यही रूपमा लिइदिनु होला। खासमा मैले केटाकेटीमा मलाई आमाले भन्नुहुन्थ्यो कि मिठाई बाँडेर साध्य हुन्न, मिठाई झोलाभरि मिठाई बोकेर हिँडेर बाँड्दै हिँड्यो भने त्यो मिठाई सिद्धिन्छ, तर माया बाँड्नु, माया बाँडेर कहिल्यै सिद्धिँदैन। मैले बाँड्न सक्ने त्यही माया हो, मैले बाँड्न सक्ने त्यही माया। म नेपालबाट हजुरहरूको निम्ति मिठाई बोकेर आएको छैन, माया बोकेर आएको छु, त्यो म बाँडिरहन्छु। म 4 वर्षसम्म हजुरहरूबाट माया लिइरहन्छु, हजुरहरूलाई माया दिइरहन्छु। धन्यवाद। कविताको कुरा आयो यहाँ, मलाई अहिले म बसेर भन्नु गर्छु, कविता होइन। मलाई बेलायत, मलाई क्षमा गर्नु होला, यहाँ कविता हेर्नको लागि मलाई चाहिँ बस्नुपर्ने भयो। बेलायत आइसकेपछि मलाई एउटा कस्तो रमाइलो एउटा अनुभव भयो भने, विशेष गरी हाम्रो गैर आवासीय नेपाली सङ्घको हाम्रो स्वागत समारोहमा त्यहाँ सबै साथीभाइहरूले कविताहरू सुनाइरहनु भएको देखेपछि र आजको यो माहौल, यो महफिल जस्तो देखेपछि अब दुबसु छेत्रीले कविताहरू सुनाइरहनु पर्दैन, म धेरै ओझेल परिसकेँ अब। र म विशेष गरी सबै दाजुहरू, दिदीहरू, साथीहरूले यति मिठा मिठा कविताहरू सुनाउनु भयो। खगेन्द्र दाजुले पनि त्यति मिठो कविता, मेरै पनि एउटा पुरानो कविता सुनाइदिनु भयो। म बासु शर्मा दाईको कविता सुनेपछि बेलायतमा भएका हाम्रा कविहरू, नेपालका अहिलेका स्वनामधन्य कविहरू यो पुस्ताका कविहरूभन्दा कमी छैनौँ भन्ने मलाई अनुभूत भएको छ। बासु दाईको कविता सुनेपछि खगेन दाईको कविता पनि त्यतिकै उत्कृष्ट कविताहरू सबै मलाई त मन छुने कविताहरू सुन्न पाएँ। र यो यस्तो कार्यक्रम आयोजना गर्ने साहित्य विकास परिषद, विशेष गरी आदरणीय कोमल मल्लज्यूलाई म सादर धन्यवाद टक्र्याउन चाहन्छु। म आज देवकोटा जयन्ती भएकोले मात्रै म एउटा कविता र एक दुईवटा गजलहरू हजुरहरूलाई सुनाउँछु। तर अब सबै समारोहमा कविता पढ्न लगाउन लाग्नुभयो भने सिलोके राजदूत आएछ नेपालबाट भन्ने पर्ला, बिहा बटुलमा सिलो भन्न बोलाउनु होला भन्ने डर लाग्छ। त्यसैले देवकोटा जयन्ती, भानु जयन्तीमा मलाई कविता सुन्न भन्न लगाउनु होला, अरू कार्यक्रममा म राजदूतकै रूपमा म आउनेछु। म एउटा पुरानो कविता तिम्रो नाममा एउटा पत्र, बिहा नगरिकन लेखेको हो यो। तिम्रो नाममा एउटा पत्र, बाजी थाप्दा पनि बाजी थाप्नेले, बाजी थाप्दा पनि बाजी थाप्नेले आफैलाई बाजीमा राखेपछि जित्नेको पनि के लाग्छ? बाजी थाप्दा पनि बाजी थाप्नेले आफैलाई बाजीमा राखेपछि जित्नेको पनि के लाग्छ र? भाग्दा भाग्दै भागदौडमा, भाग्दा भाग्दै भागदौडमा आफ्नै छायाले बाटो छेकेपछि भाग्नेको पनि के लाग्छ र? सपना देख्दा पनि पूर्णेको जुनसँगै, सपना देख्दा पनि पूर्णेको जुनसँगै झ्यालबाट कोठामा छिरेर निद्राबाट बिउजाउनेहरूको लागि सपनाहरूको पनि के लाग्छ र? अग्लिँदा अग्लिँदै आकाङ्क्षामा, अग्लिँदा अग्लिँदै आकाङ्क्षामा चन्द्रमाले अङ्गालो हालेपछि, आकाशले अङ्गालो हालेपछि चन्द्रमाको पनि के लाग्छ र? भन्ज्याङमा बस्दा पनि बयलिएको बताससँगै, भन्ज्याङमा बस्दा पनि बयलिएको बताससँगै सुसेली हालेर पछाडिबाट हिर्काउनेहरूकोसँग वसन्तको पनि के लाग्छ? लेख्दा लेख्दै अक्षरहरू, लेख्दा लेख्दै अक्षरहरू आँसुले मेट्न थालेपछि कलमको पनि के लाग्छ र? मन साट्दा पनि मन साट्नेले, मन साट्दा पनि मन साट्नेले आफैलाई ढाँट्न थालेपछि जवानीको पनि के लाग्छ? पर्खिँदा पर्खिँदै पर्खिनेले, पर्खिँदा पर्खिँदै पर्खिनेले समयलाई दुर्घटना सम्झेर चपाइदिएपछि जिन्दगानीको पनि के लाग्छ र? बाजी थाप्दा पनि बाजी थाप्नेले आफैलाई बाजीमा राखेपछि जित्नेको पनि के लाग्छ? अब यो चाहिँ बिहापछिको म एउटा गजल सुनाउँछु। छटपटी छटपटीमा रात बित्यो, छटपटी छटपटीमा रात बित्यो, कुतकुती कुतकुतीमा बात बित्यो, आँखामा आँखा ओठमा ओठ, आँखामा आँखा ओठमा ओठ, एकै झमटमा यौवनको मात बित्यो, छटपटी छटपटीमा रात बित्यो। नजर हेर्दा नजर झुके, नजर हेर्दा नजर झुके, अधर चुम्दा अधर, केही भन्न नपाउँदैमा रात बित्यो, छटपटी छटपटीमा रात बित्यो, कुतकुती कुतकुतीमा बात बित्यो। तिम्रो कथा नसिद्धिँदै सबै ताराहरू झरे, तिम्रो कथा नसिद्धिँदै सबै ताराहरू झरे, आफ्नो कथा सुरु नहुँदैमा रात बित्यो, छटपटी छटपटीमा रात बित्यो, कुतकुती कुतकुतीमा बात बित्यो। कुरा गर्दा गर्दै अचानक भाले बास्यो, कुरा गर्दा गर्दै अचानक भाले बास्यो, उफ केही हुन नपाई सुहागरात बित्यो। छटपटी छटपटीमा रात बित्यो, कुतकुती कुतकुतीमा रात बित्यो। यति नै गर्नु होला। धन्यवाद, धन्यवाद।
धन्यवाद महान दाजु।